एकैछिन पक्रै कस्तो आँसु आयो भने थेत्तेरी।
सुस्मी।
देखो न गाइस, हाम्रो साग देखो न, देखो न गाइस। यो चाहिँ धोइसक्यो नि हामीले फेरि। कस्तो राम्रो। अहिले भर्खर लिएर आएको नि त, मोबाइलमा चार्ज थिएन नि त। अनि यो चाहिँ पखाल्दैछ। यो भक्कु भन्ने केटी हो यो चाहिँ फेरि एक्लो। भक्कु यता हेर्दै बहिनी, यता हेर्नु है। सल्लाह लाटी भक्कुलाई दिन्छु ड्याममा। कम्ती राम्रो देखिरहेको छ नि तिमीले। त्यसो गऱ्यो भने त बोक्सी नै देख्छ कस्तो मलाई। बरु यत्तिकै कस्तो राम्रो। जे होस्, मेरो काम गर्नु चाहिँ आइपुग्छ यो केटी। त्यति चाहिँ खुसी लाग्छ है मलाई फेरि। हेलो गाइजहरू, हाम्रो साग धुने साग अब। अब यसले देख्यो, अब यसले गिद्दी गर्छ अब। नाच तिम्रो आमासँग जाऊ है, आमासँग। यहाँ नाच, आमासँग बसेर एकछिन भयो नि। तल नहेर्ने। No baby, no.
छिटो बनाउनु ल, काम
Don't go there, huh? Baby, no! Finally हामीले चाहिँ साग धोइसक्यो है। पिर चामल केलाइसक्नु भयो?
सक्यो।
पिर चामल केलाउने मान्छे त सानै सेतो होइन त पर। यहाँ मारिदियो क्या भक्कै हानेर।
कुखुरा।
ए मम्मी, त्यसो गर्नु मम्मी, छिटो न।
कुखुरा, कुखुरा।
आन्टीसँग हेर्नु न अब त्यो।
छिटो चाल छिटो। म कुखुरा।
ओए कुखुरा। के को कुखुरा हो मम्मी, सामान समात्नु।
ए कुखुरा पनि। कुखुरा पनि।
लाठी।
फाइनली गाइस, हामी चाहिँ यो यस पिठो चामल अनि कुखुरा मासु अनि यो साग पनि खाने। अनि यो चाहिँ यहाँ चाहिँ चाइनिज साग छ। हामी चाहिँ भरे पकाएर खाने।
होइन हौ, चाइनिज आफ्नो आफ्नो बोल्नु नि। ओइ भक्कु आइज।
बत्ती छैन। टिभी। यो चिकन।
छिमेको आन्टीकोबाट।
आमा, म त यो हैरान भइसकेको छु।
अब साग बोक्नु न। तपाईँ गुन्द्रुक वाल्यो नि फेरि। ल गाइसहरू, ल अटेन अटेन आन्टी त।
चिकन बनाना।
भाइ, भाइ।
ल म पनि फसाउलो, तपाईँ के हो भनेर।
यो चाहिँ मकैको पिठो चामल अनि कुखुरा।
गुन्द्रुक।
यो हामी चाहिँ यो र यो खाने होइन, मकैको चामल फत्काएर अनि ढिँडो मस्काएर हामी चाहिँ योसँग खाने है भरे।
गुन्द्रुक वाली, यसको गुन्द्रुक बनाउनु नि त। देखाउने जानु, देखाउनु जानु,
गाइचो।
म चाहिँ गुन्द्रुक वाली है, यसको चाहिँ गुन्द्रुक बनाएर गुन्द्रुक खाने हो, अमिलो
देखाउनु अलग।
यो मकैको पिठो चामल र कुखुरा।
पारेर।
एकछिन मलाई पान लागेको छैन हौ। अब तिमी जाऊ।
ए म चाहिँ गुन्द्रुक वाली, यसको चाहिँ गुन्द्रुक बनाउँछ अमिलो बनाएर खान्छ।
म चाहिँ खाने सागवाली होइन। यो चाहिँ अब हामी बार्नु पनि जानु लागेको, उतातिर गएर त्यो सुँगुर चारो दिनुहुन्छ नि, मल के अरे सुँगुर चारो दिनुहुनेहरूलाई पनि साग बारिदिने हो।
टिपी हाल्नु त्यहाँनिर
म चाहिँ खाने सागवाली।
बेबीलाई चाहिँ केही नि भन्नु लगाउनु।
म चाहिँ चाइनिज सागवाली, यो चाहिँ
दिदीलाई नि गर्छु बा, चुपा।
यो त करेन्टसँग खान्छ नि फेरि।
सलाद खाने हो करेन्ट चाउचाउसँग गाई।
कान्ति झारे।
के झार्यो?
अनि के छ गाइसहरू, सन्चो हुन्छ म।
साग झारे।
म्यादी प्रहरी हुनुहुन्छ उहाँ चाहिँ भर्खर सब के भन्नु छ भनेर चामल के लगाउँदै सेतै त भएको छ मान्छेहरू। म त welcome aunty.
गएको ल।
सागको दाइ हेर्नुहोस्, यो गुन्द्रुकवाला गुन्द्रुक बनाउने साग, यो खाने साग, यो करेन्टसँग खाने साग, यो चाहिँ मेरो फेभरेट हो नि फेरि।
बाह्र
वाउ, यो त काँचै हाल्नु चाहिँ कम्ती मजा आउँछ यो खानु। सागहरू अब आज त अब भ्याउँदैन नि त, आज त अब रात परिसक्यो।
साह्रै कुखुरा मासै हाल्ने बेला हो।
हामीले बेलुकाको टाइममा यो सब काम गरेको।
हेर्नु, यसले उस्तै खान्छ, उहाँ गएर खान्छ भनेको उही खाइदिनेछ साह्रो।
अनि अब यो चाहिँ के गर्ने भने भोलि 2 दिन लाग्छ होइन, भोलि बिहानै सुकाउँछु हो।
यसलाई छोप्ने बेला भयो, अब
अनि त्यहाँदेखि गुन्द्रुक कसरी हाल्छ त्यो नि म देखाउँछु ल।
चिकन खाने बेला भयो, चिकन बनाएर।
त्यस्तो गर्नेछु।
लेग पिस खानुपर्छ, लेग पिस।
2 दिन लाग्छ है यो भिडियो आउनु, 2 दिन, 2 दिन।
के भने यहाँ मकै चारो भात दिइरह खालि भने।
सो त्यही हो, आजको दिन चाहिँ सक्यो। अब भोलि म त्यो सुकाएको देखाउँछु नि, सुकाएर कसरी गुन्द्रुक हाल्ने भन्ने कुराहरू पनि देखाउने छु। अहिलेलाई चाहिँ
आज चाहिँ अब धुएको छ, अनि भोलि चाहिँ सुकाउने, अनि पर्सि 2 दिन सुकाएपछि चाहिँ गुन्द्रुक हुन्छ। गुन्द्रुक
पर्सि म त भोलि होला भनेको त।
भोलि हुन्न अलिक छ उसलाई चाहिँ, उसले चाहिँ जानेको छैन गुन्द्रुकहरू लाउने, म सिकाउँछु उसलाई चाहिँ, पर्सि देखाउँछौँ।
सिक्नु पर्ने छ, म सिक्नु पर्ने छ। मैले अहिलेसम्म गुन्द्रुक हालेको छैन। हस् सिकाउनु ल। Stay tune guys भन्नु, stay tune guys.
Thank you. Tune guys, Stay tune guys.
छामा भन्नु, छामा भन्नु,
स्पाइडरम्यान।
Spiderman,
stay tune guys भन्नु न।
stay tune guys.
भयो।
म चाहिँ बच्चा
जाने चाहिँ।
यता हेर बहिनी, चुप्पा गर्दै त।
चुप्पा गर्दै नानी यहाँ।
चुप्पा।
चुप्पा। मै।
च्या प्युर थुत्ना बनाएर गाह्रो छ।
सुकाउनु पनि जानुभएछ त्यहाँनिर। हामीले भनेको थियौँ नि एक दिन सुकाउँछौँ अनि यो सुकाएको चाहिँ अनि गुन्द्रुक हाल्छौँ भनेर। अन्त मम्मीले चाहिँ यहाँ कुट्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ हेर्दैछु क्या कसरी गुन्द्रुक हाल्ने भन्ने कुरा चाहिँ। यसरी भ्याच कि भ्याच हाल्ने नि, यो बट्टामा हाल्ने, यसमा गुन्द्रुक हाल्ने। अनि पछि कसरी खाने भन्दा चाहिँ मैले गुन्द्रुक र भात खाएँ भने मैले देखाउँछ, नत्र देखाउँदैन फेरि।
गुन्द्रुक पर छ नि, दुईवटा हालिसकेपछि।
हालिसक्यो गुन्द्रुकको पर छ, अहिले एकछिनमा देखाउँछु सँगै राखेर। देखेँ।
उता भुइँचो बनाउनु पर्ने हतार।
यसरी सुकाउनु पर्छ, यसरी यस्तो हुनुपर्छ अनि हाल्नुपर्छ। अब मैले यहाँ यसरी गुन्द्रुक लगाउँछु सिक्दैछ मैले, यसरी गर्नुपर्ने हुन्छ। थिच्न। अलि साह्रो पो पर्ने रहेछ त कुट्नु त। गाह्रो रहेछ है तर कुट्नु त। मम्मी यसरी कुटेर पो हाल्छ गुन्द्रुकहरू। अब यसमा नुन पनि हाल्नुपर्छ है। ओइ भक्कु।
नुन चाहिँ किन हाल्नु?
यत्तिकै खातेर राख्नु। अर्कोचोटि मैले आफै एक्लैले गर्छु सबै कि कस्तो हुँदो रहेछ।
नभरिने रहेछ नि हौ। यत्तिकै हुन्छ। सुस्मी।
फाइनल्ली यसमा कुटेर अनि यो हिजो हामीले लगाएको अझै पुगेन, यसरी लाउनु पर्ने हुँदो रहेछ। गुन्द्रुक लाउन त इजी रहेछ, त्यस्तो गाह्रो जस्तो चाहिँ लागेन मलाई चाहिँ गुन्द्रुक हाल्नु चाहिँ। साग ल्याउने, धुने, सुकाउने, कुट्ने अनि बट्टामा राखिदिने, त्यति त रहेछ नि। यति नै हो आजको भिडियो चाहिँ। ल गाइजहरू, बाई बाई।